के हामीले केही शब्दहरू तिता र खराब बोल्यौँ होला, त्योभन्दा बढ्ता हाम्रो कारणले यो देशमा कसैको एक थोपो रगत चुइयो? चुइएन र चुइनेवाला पनि छैन। त्यसकारणले हाम्रो आवाज अलिकति चर्को भयो भन्दैमा कसैले झर्को नमान्नु होला। हामी त ब्यालेटको माध्यमबाट परिवर्तनका लागि आएका मान्छेहरू हो। अलिकति चर्का छौँ, अलिकति ठुलो आवाजमा बोल्छौँ, किनकि हामी पीडामा परेका नागरिकको प्रतिनिधि हौँ। पीडामा परेको मान्छे कराउँछ, चिच्याउँछ, आफ्नो पीडामा कराएको होइन, तपाईँको पीडामा कराएको हो। हाम्रो यो चिच्याई र यो कराईलाई हाम्रो विचारै छैन, यिनीहरू स्टन्टबाज हुन् भनेर हामीलाई नजरअन्दाज नगरिदिन म अनुरोध गर्न चाहन्छु। नेपाली राजनीतिको इतिहास हेर्नुभयो भने कैयौँ हिंसात्मक घटनाहरूको बाटो हुँदै गुज्रिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तो बाटो लिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी शान्त वातावरणमा शान्त विद्रोह गरेर यहाँ आएको हो। तर मैले भन्दै आएको छु, हामी शान्त विद्रोह गरेर यहाँ आएका हौँ, हामी शान्त हौँ, तर शान्त हुनु भनेको मुर्दा हुनु होइन, हामी जिउँदो छौँ, त्यो चाहिँ हामी भनिरहन्छौँ। भ्रष्टाचार हामीले सिक्नै हुँदैन, व्यथिति हामीले सिक्नै हुँदैन, अन्याय हामीले सिक्न नै हुँदैन। हामीले सिक्नै नहुने धेरै चिजहरू छन्। बिचौलियाहरूको सङ्गत हामीले सिक्न हुँदैन, कमिसनखोरी हामीले सिक्न हुँदैन, घुसखोरी हामीले सिक्न हुँदैन। हामीले सिक्न नपर्ने कुराहरू धेरै छन्। यो देशमा मान्छेहरू अपहरण गरेर पनि त राजनीति भयो, मानिसहरूलाई मारेर पनि त राजनीति भयो, जहाज अपहरण गरेर राजनीति भएको थियो, गुन्डागर्दी गरेर राजनीति पनि भएको थियो, देशका संरचनाहरू भत्काएर तोडेर पनि राजनीति भएको थियो। के हामीले केही शब्दहरू तिता र खराब बोल्यौँ होला, त्योभन्दा बढ्ता हाम्रो कारणले यो देशमा कसैको एक थोपो रगत चुइयो? चुइएन र चुइनेवाला पनि छैन। त्यसकारणले हाम्रो आवाज अलिकति चर्को भयो भन्दैमा कसैले झर्को नमान्नु होला। हामी त ब्यालेटको माध्यमबाट परिवर्तनका लागि आएका मान्छेहरू हो। अलिकति चर्का छौँ, अलिकति ठुलो आवाजमा बोल्छौँ, किनकि हामी पीडामा परेका नागरिकको प्रतिनिधि हौँ। पीडामा परेको मान्छे कराउँछ, चिच्याउँछ, आफ्नो पीडामा कराएको होइन, तपाईँको पीडामा कराएको हो। हाम्रो यो चिच्याई र यो कराईलाई हाम्रो विचारै छैन, यिनीहरू स्टन्टबाज हुन् भनेर हामीलाई नजरअन्दाज नगरिदिन म अनुरोध गर्न चाहन्छु। नेपाली राजनीतिको इतिहास हेर्नुभयो भने कैयौँ हिंसात्मक घटनाहरूको बाटो हुँदै गुज्रिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तो बाटो लिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी शान्त वातावरणमा शान्त विद्रोह गरेर यहाँ आएको हो। तर मैले भन्दै आएको छु, हामी शान्त विद्रोह गरेर यहाँ आएका हौँ, हामी शान्त हौँ, तर शान्त हुनु भनेको मुर्दा हुनु होइन, हामी जिउँदो छौँ, त्यो चाहिँ हामी भनिरहन्छौँ। संसदबाट पनि भनिरहन्छौँ, सडकबाट पनि भनिरहन्छौँ, सभा सम्मेलन भेला देशका कुना काप्चा अनि संसारभरि छरिएका नेपालीहरूका माझ यो चाहिँ भनि नै रहन्छौँ। आज कुनै एउटा आयोजनामा उपस्थित हुन सकिन, कुनै एउटा बाटो समयमा बनाउन सकिएन, कुनै एउटा सुरु गरेको आयोजना समयमा सकिएन भने पनि पिर नमान्नु होला। हाम्रो कोसिस रहनेछ, तर त्योभन्दा पनि महत्त्वपूर्ण तिता र खराब बोल्यौँ होला, त्योभन्दा बढ्ता हाम्रो कारणले यो देशमा कसैको एक थोपो रगत चुइयो? चुइएन र चुइनेवाला पनि छैन। त्यसकारणले हाम्रो आवाज अलिकति चर्को भयो भन्दैमा कसैले झर्को नमान्नु होला। हामी त ब्यालेटको माध्यमबाट परिवर्तनका लागि आएका मान्छेहरू हो। अलिकति चर्का छौँ, अलिकति ठुलो आवाजमा बोल्छौँ, किनकि हामी पीडामा परेका नागरिकको प्रतिनिधि हौँ। पीडामा परेको मान्छे कराउँछ, चिच्याउँछ, आफ्नो पीडामा कराएको होइन, तपाईँको पीडामा कराएको हो। हाम्रो यो चिच्याई र यो कराईलाई हाम्रो विचारै छैन, यिनीहरू स्टन्टबाज हुन् भनेर हामीलाई नजरअन्दाज नगरिदिन म अनुरोध गर्न चाहन्छु। नेपाली राजनीतिको इतिहास हेर्नुभयो भने कैयौँ हिंसात्मक घटनाहरूको बाटो हुँदै गुज्रिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तो बाटो लिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी शान्त वातावरणमा शान्त विद्रोह गरेर यहाँ आएको हो। तर मैले भन्दै आएको छु, हामी शान्त विद्रोह गरेर यहाँ आएका हौँ, हामी शान्त हौँ, तर शान्त हुनु भनेको मुर्दा हुनु होइन, हामी जिउँदो छौँ, त्यो चाहिँ हामी भनिरहन्छौँ। संसदबाट पनि भनिरहन्छौँ, सडकबाट पनि भनिरहन्छौँ, सभा सम्मेलन भेला देशका कुना काप्चा अनि संसारभरि छरिएका नेपालीहरूका माझ यो चाहिँ भनि नै रहन्छौँ। गरिमामय संसदमा हामी तपाईँको आवाज उठाइरहेका छौँ। नयाँ छौँ, अनुभवका केही कमीहरू अवश्य पनि छन् होला, सिक्दै जानेछौँ, तर नेपाली जनताको आवश्यकता र नेपाली जनताको भावनालाई शिरमा राखेर हामी आएका छौँ। हामीले सिक्नुपर्ने कुरा धेरै छ, सिक्नुपर्ने कुराहरू भन्दा पनि हामीले सिक्नै नहुने कुराहरू धेरै छन्। भ्रष्टाचार हामीले सिक्नै हुँदैन, व्यथिति हामीले सिक्नै हुँदैन, अन्याय हामीले सिक्न नै हुँदैन। हामीले सिक्नै नहुने धेरै चिजहरू छन्। बिचौलियाहरूको सङ्गत हामीले सिक्न हुँदैन, कमिसन।
खोरी हामीले सिक्नु हुँदैन, घुसखोरी हामीले सिक्नु हुँदैन। हामीले सिक्न नपर्ने कुराहरू धेरै छन्, सिक्न पर्ने कुराहरू पनि केही छन्। तिनलाई सिक्दै मनन गर्दै हामी यो बाटोमा अगाडि बढेका छौँ। थाहा छैन यो 4.5 वर्षसम्म यो राजनीतिक दलका रूपमा हामीले आफूलाई कुन ढङ्गले लिएर जाने होला। बाटो त कोर्दैछौँ, सत्कर्मको बाटो हिँड्दैछौँ। हिँड्दा हिँड्दै कहिलेकाहीँ हाम्रो धैर्यले त्यति धेरै साथ नदिने हाम्रो एउटा परिपाटी छ, देखिन आएको छ। र धेरैले भन्नुहुन्छ यो 4.5 वर्ष कसरी धान्नुहुन्छ होला भनेर धेरैले भन्नुभएको छ। हामी भन्छौँ जसको शिरमा नेपाली जनताका समस्याहरूलाई प्राथमिकतामा राखेर हिँडिएको छ, जसको हृदयमा राष्ट्र छ, जसको हृदयमा नेपाली जनताको भविष्य छ, उसलाई 4.5 वर्ष कुनै ठुलो कुरा होइन। इमानको यात्रामा अडिग रहनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका लागि 4.5 वर्ष कुनै लामो अवधि होइन। इमान छोड्यो भने एकै दिनमा पनि मान्छे सकिन्छन्, तर इमान छोड्ने हाम्रो कुनै विचार छैन, योजना छैन। त्यसैले इमानको बाटोमा हिँडुन्जेल हामी यो 4.5 वर्ष मात्र होइन, धेरै लामो समयसम्म अगाडि बढी नै रहनेछौँ। व्यक्तिलाई हेरेर होइन, विधिलाई हेरेर पार्टी अगाडि बढेको छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हो नयाँ पार्टीका रूपमा विभिन्न राजनीतिक दलबाट हाम्रो दलमा आउन चाहनुहुने साथीहरू हुनुहुन्छ। हाम्रो दलमा सुरुवातका दिनदेखि लागिरहनुभएका साथीहरूले अलिकति कन्जुसाइ गरेको हो कि भन्ने म कहिलेकाहीँ पाउँछु। हामी पहिले हामी चाहिँ कोही नहुँदाखेरि घन्टी बजाउँदै हिँड्ने, अहिले 21 सिट आएपछि अनि हामीसँग तिमीहरू नजिक हुन आउने भनेर सानो मन गरेको म कहिलेकाहीँ देख्छु। घन्टी बाहक आदरणीय साथीहरू, चिन्ता नगर्नुहोला। जति पनि राम्रा साथीहरू हुनुहुन्छ, जुनसुकै दलमा हुनुहुन्छ, हाम्रो दलमा उहाँहरूलाई स्वागत गर्नको लागि अलिकति पनि कन्जुसाइ नगर्नुहोला। यसो गर्दा केही गलत मानिसहरू पार्टीभित्र छिरेछन् भने गलत मान्छेलाई कसरी निकाल्ने भन्ने कुरा हामीले बहालवाला सांसदलाई गरेको कारवाही पर्याप्त छ। त्यसकारणले चिन्ता गर्नु पर्दैन। जबसम्म विधि रहन्छ, जबसम्म विधिलाई राष्ट्रिय स्वतन्त्र पार्टीले मान्छ, तबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको यो निलो आकाशमा कोही पनि मान्छे कुनै पनि दलबाट आउँदैमा मेरो ठाउँ यसले खान्छ भन्ने पीर तपाईँले मान्नै पर्दैन। निर्धक्क हुनुहोला। इमानको बाटोमा हिँड्न चाहिँ नछोड्नुहोला। म निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। अन्त्यमा यो उपस्थिति एउटा जनाउ घन्टी हो। यो उपस्थिति यो पार्टीलाई आम नागरिकले कुन ढङ्गले हेरेका छन् भन्ने कुराको एउटा सङ्केत हो। म यहाँहरूलाई विश्वस्त हुन अनुरोध गर्न चाहन्छु। यो यात्रामा पूर्ण कुरा यहाँ एउटा ठाउँको, एउटा गाउँको, एउटा टोलको बाटो होइन, सिँगै देशको मार्ग कोर्नुपर्ने जिम्मेवारी हाम्रो काँधमा छ। सिङ्गो देश कुन बाटोमा जाने हो त्यो मार्ग कोर्नुपर्ने बाटोमा हामी हिँडेको हुनाले त्यो मार्ग देशको मूल मार्गमा हिँडिरहँदा कहीँ कतै कुनै गाउँ ठाउँको बाटोमा त्यही ढिलाइ भएछ भने पनि पिर नमान्नुहोला। देशका कुना काप्चामा गएर घन्टी बजाउन चाहन्छौँ, सबैलाई जोड्न चाहन्छौँ र बेथितिको विरुद्ध लड्न चाहन्छौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सङ्घीय सांसदको हिसाबले र एउटा उदाउँदै गरेको पार्टीको नेतृत्वकर्ताको हिसाबले संस्थापक सभापतिका हैसियतले जिम्मेवारीहरू धेरै हुँदा म कैयौँ स्थानीय कार्यक्रमहरूमा सहभागी हुन पाउँदैन। कैयौँ स्थानीय सरकारले गर्नुपर्ने तर आशा चाहिँ सङ्घीय सांसदसँग गरिने कैयौँ कार्यक्रमहरूमा तपाईँसँग छलफल गर्न भ्याइरहेको हुने छैन। त्यसकारणले यसलाई अन्यथा नलिनुहोला। हामी अब थोकमा कुराकानी गर्नुपर्ने अवस्थामा छौँ, खुद्रामा होइन। खुद्रा खुद्रा विषयहरू छन्, तिनलाई समेट्ने कोसिस अवश्य पनि गर्नेछु। सबै क्षेत्रका मानिसहरूलाई के कस्ता विषयमा सम्बोधन गर्नुपर्नेछ त्यसका लागि एउटा चुस्त कार्यालय बनाएर अघि बढ्ने योजनामा म अवश्य पनि छु, हाम्रो पार्टी अवश्य पनि छ। तर यो समय हाम्रा लागि चुनौतीपूर्ण समय छ। यो समय हामीले यो अभियानलाई पूर्णता दिने समय हो। आज कुनै एउटा आयोजनामा उपस्थित हुन सकिन, कुनै एउटा बाटो समयमा बनाउन सकिएन, कुनै एउटा सुरु गरेको आयोजना समयमा सकिएन भने पनि पिर नमान्नुहोला। हाम्रो कोसिस रहनेछ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा यहाँ एउटा ठाउँको, एउटा गाउँको, एउटा टोलको बाटो होइन, सिँगै देशको मार्ग कोर्नुपर्ने जिम्मेवारी हाम्रो काँधमा छ। सिङ्गो देश कुन बाटोमा जाने हो त्यो मार्ग कोर्नुपर्ने बाटोमा हामी हिँडेको हुनाले त्यो मार्ग देशको मूल मार्गमा हिँडिरहँदा कहीँ कतै कुनै गाउँ ठाउँको बाटोमा त्यही ढिलाइ भएछ भने पनि पिर नमान्नुहोला। हामी देशका कुना काप्चामा गएर घन्टी बजाउन चाहन्छौँ, सबैलाई जोड्न चाहन्छौँ र बेथितिको विरुद्ध लड्न चाहन्छौँ। यो योजनाको वर्ष हो, हामीले योजना बनाउने वर्ष हो।
यो योजना बनाउने वर्षमा हामीलाई सघाउनुहोला, माया गर्नुहोला, मद्दत गर्नुहोला, खबरदारी अवश्य पनि गर्नुहोला। कहिलेकाहीँ हामीले सामाजिक सञ्जालमा तपाईँले गर्नुभएको मायाको पनि गाली खेप्नु परेको हुन्छ। हामीलाई माया गरेर तपाईँले हामीलाई आलोचना गर्नेहरूलाई गाली गलोज गर्दाखेरि पनि हामीले त्यसको सामना गर्नु परिरहेको छ। त्यसैले म जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक बन्नका लागि पनि एउटा संस्कारको सृजना होस्, विकास होस् भन्ने म अपिल गर्न चाहन्छु, ताकि दुनियाँले भनुन् कि वाह समर्थक हुन् त रासोपाको जस्तो भनुन्। अब हामीले त्यो स्थापित गर्नुपर्नेछ। त्यस कारणले म सबैलाई यही अनुरोध गर्न चाहन्छु। हुन त नेताका रूपमा म पनि अलि चर्को चर्को नै मान्छे हुँ, तर जति चर्को भए तापनि तपाईँहरूले धैर्यपूर्वक आफ्ना अभिव्यक्तिहरू राखिदिनु होला, हामीलाई पनि सघाउनु होला, हामीलाई पनि मार्गदर्शन गराउनु होला। कहिलेकाहीँ म देख्छु नयाँ पुस्ताका राजनीतिज्ञहरूलाई अलिकति खिज्याएको, जिस्काएको, यिनीहरू चर्को बोल्ने मान्छे हुन्, यिनीहरूको बोली मात्रै हो, खासै केही छैन, अलिकति सभ्य छैनन्, अलिकति शिष्ट छैनन् भन्ने कुरा कहीँ कतै सुन्छु। हाम्रा केही अभिव्यक्तिहरू अलिकति चर्का भए भनेर ठुला ठुला विद्वानहरूले यिनीहरू चाहिँ अलिकति आवेगमा भएकाहरू हुन्, यो हावा हुन्, हुरी हुन्, यिनको खासै त्यस्तो कुनै राजनीतिक दर्शन छैन, सिद्धान्त छैन भनेर हाम्रा अभिव्यक्तिलाई लिएर आकलन गरेको कथाहरू बुनेको म कहिलेकाहीँ देख्छु। अनि मलाई लाग्छ यो देशमा मान्छेहरू अपहरण गरेर पनि त राजनीति भयो, मानिसहरूलाई मारेर पनि त राजनीति भयो, जहाज अपहरण गरेर राजनीति भएको थियो, गुन्डागर्दी गरेर राजनीति पनि भएको थियो, देशका संरचनाहरू भत्काएर तोडेर पनि राजनीति भएको थियो। के हामीले केही सब